सरकार बन्यो नयाँ, सुशीला कार्की प्रधानमन्त्री बन्नु भएको छ, तपाईँलाई मन्त्री बन्ने अफर थियो, अनि तपाईँ चाहिँ मन्त्री नबनिकन किन बस्नुभयो त? त्यसो भए मलाई बताउनुहोस्।
म तपाईँको मन्त्री बन्न हामी कसैले पनि आन्दोलन गरेको होइन कि, एउटा कुरा बुझ्नुपर्छ हामीले। मेरो जेनजी भाइहरू बहिनीहरू सबैजना यो बेथिति र विसङ्गति जुन चाहिँ छ, करप्सन्सहरू छ होइन, भ्रष्टाचारको कुराहरू छ, जसले गर्दा हामी दिनका दिन पीडित भइरहेछौँ। हरेक नेपाली घरबाट बाहिर खुट्टा टेक्ने बित्तिकै होइन, त्यसको विरुद्ध लडेको, मन्त्री बन्न लडेको होइन, हामी त सुशासनको लागि लडेको, नयाँ नेपालको लागि लडेको, परिवर्तनको लागि लडेको हो नि त। अनि किन म मन्त्री बन्नु? मन्त्री बन्नु त तपाईँले धेरैजना अब लडाइँ झगडा गरिराख्नु भएको छ।
अहिले जसरी मान्छेहरू मन्त्री बने नि, त्यसमा तपाईँहरूको सहमति जेनजी पुस्ताको सिफारिसमा भएको हो, बालेन शाहको, सुदन गुरुङको सिफारिसमा भएको हो मन्त्रीहरू?
हजुर, त्यस्तो होइन, त्यस्तो भन्नु मिल्दैन। यसमा हामीले प्रधानमन्त्री चुज गरिसकेपछि सुशीला कार्कीज्यू हुन्छ भनेर एउटा चुज गरेपछि मैले मात्र चुज गरेको होइन, त्यो समग्र रूपमा हामीहरू सबैजना मिलेर चुज गरेको थियौँ होइन। कतिजनालाई अब यसमा अब्जेक्सन पनि थियो, तर समग्र रूपमा चाहिँ बहुमतले कसले भनेर भन्दाखेरि तपाईँको जेनजी पुस्ताहरू सबैजनाले धेरै जस्तोको उहाँको सुशीला म्यामको नाम लिनुभएको थियो, त्यही भएर उहाँको नाम हामीले रिफर गरिदिएको होइन। तर अब बाँकी मन्त्रीहरू चाहिँ हामीले रिफर गरेको छैनौँ। एउटा कुरा चाहिँ तपाईँको हाम्रो उद्देश्य चाहिँ के थियो भन्दाखेरि चाहिँ जुन चाहिँ मन्त्रीमण्डल गठन हुन्छ त्यो चाहिँ जनताको हुनुपर्छ होइन, पब्लिकले रुचाएको मान्छेहरू हुनुपर्छ, जो चाहिँ स्वच्छ छवि, तपाईँको काम गरिसकेको टेस्टेड, जसले चाहिँ देशमा साँच्चीकै विकास गर्न सक्ने क्षमता भएको मान्छेहरू हुनुपर्छ भन्ने हाम्रो एउटा चाहिँ विश्वास छ। त्यही विश्वासलाई चाहिँ हामीले मध्यनजर गरेर चाहिँ एउटा सुशीला म्यामसँग हाम्रो प्रधानमन्त्रीज्यूसँग कुरा गर्दाखेरि उहाँले एउटा लिस्ट निकाल्नु भएको थियो, जसमा चाहिँ हाम्रो कुलमान घिसिङको नाम आयो, महावीर पुनज्यूको नाम आयो, हर्क साम्पाङको नाम आयो, बालेन सरको नाम आयो होइन, मेयर साहबको नाम आयो। अनि हाम्रो भूमिका चाहिँ के रह्यो भन्दाखेरि सबै जतिजना पनि उहाँ व्यक्तित्वहरू हुनुहुन्छ, उहाँहरू त एकदमै पावरफुल मान्छे, जनताले चुनेका मान्छेहरू हुनुहुन्छ नि। हाम्रो काम चाहिँ एउटा के लाग्यो भन्दाखेरि चाहिँ उहाँहरू सबैलाई एउटै टेबलमा ल्याउनु, जुन चाहिँ एकदमै गाह्रो कुरा हो होइन, एकदमै गाह्रो कुरा हो नि त। सबैजना बाघै बाघहरू छ नि त त्यहाँ त, एउटा जङ्गलमा धेरैवटा बाघ भन्ने हुँदैन होइन। त्यही भएर उहाँहरू सबैजना लगेर चाहिँ नेपाली जनतालाई एक बनाउने चाहिँ, अनि यो हाम्रो सरकारलाई एकदमै पावरफुल जनताको सरकार बनाउने भन्ने हिसाबले चाहिँ हामी लागिरहेको थियौँ। त्यसका लागि नै हामीले अब उहाँकै अनुसारमा कुलमान भन्ने बित्तिकै हामीले चाहिँ कुलमान सरसँग गएर उहाँलाई अब हामीले कुरा गरेर आइदिनु पर्यो, हजुर जनताको सरकारमा होइन, यो आन्दोलनले निकालेको सरकारमा आइदिनु पर्यो, राम्रो काम गरेर देखाउनु पर्यो, जनतालाई एउटा आशा दिलाउनु पर्यो भन्ने हिसाबले कुलमान सरलाई कुरा गरियो। महावीर पुन दाईलाई त अब मैले हिजो पनि इन्टरभ्यूमा एउटा भनेको थिएँ बाटोमा होइन, उहाँ त म आउँदिनँ भनेर भन्नुभएको थियो, कुलमान सरले आउँदिनँ भनेर भन्नुभएको थियो।
होइन, महावीर पुनलाई मन्त्री बनाउनु तपाईँको भूमिका छ, तपाईँले दबाब दिनुभयो नि त बन्नै पर्छ भनेर।
त्यस्तो भन्न मिल्दैन, होइन, त्यस्तो भन्न मिल्दैन नि। त्यो चाहिँ किन भन्नु मिल्दैन भने सुशीला म्यामको क्याबिनेटमा उहाँले चुज गर्नुभएको थियो, त्यसमा हामीले सहजीकरण गरिदिएको।
तपाईँले सार्वजनिक पनि रिपोर्टर्स क्लबमा बोल्नु भएको थियो नि त, महावीर पुन जस्तोलाई मन्त्री बनाउनु पर्छ भनेर।
एक्ज्याक्टली, त्यही भएर त खासमा त्यो सुशीला म्यामले अलरेडी हाम्रो सम्माननीय प्रधानमन्त्रीज्यूले अलरेडी लिस्ट निकाल्नु भएको थियो नि त, को को चाहिँ लायकको मान्छे हुन्छ त हाम्रो मन्त्रीमण्डलमा। अनि त्यही भएर चाहिँ खासमा हामीले त्यही आशाले चाहिँ उहाँलाई चाहिँ एउटा आह्वान गरिरहेको थियौँ, हामीले उहाँलाई बोलाउनु खोजिरहेको थियौँ। अनि उहाँ त किताब बेच्दै हिँडिराख्नु भएको थियो महावीर पुन होइन दाई। अनि मैले चाहिँ उहाँ चाहिँ आउँदै आउँदिनँ, 4-5 चोटि फोन गरिसकेँ, आउँदै आउँदिनँ भाइ भनेर भन्नुभएको थियो। अनि मैले चाहिँ एउटा सर्ट मैले उयो भनेको थिएँ उहाँलाई चाहिँ, दाइ तपाईँ आउनुभयो भने चाहिँ म देश छोडिदिन्छु भनेर मैले भनेको थिएँ कि। अनि ल ल भनेर भन्नुभएको थियो कि उहाँले, ल त्यसो भए म आउँछु भनेर आउनुभएको थियो कि उहाँले चाहिँ, म 3-4 दिनमा आउँछु, ल तिमीहरू के गर्ने हो गर नि त भनेर कुरा गर्नुभएको थियो। अनि I hope Nepali जनता चाहिँ सबैजना खुसी छन् होला उहाँहरूको यसमा भूमिका देख्दा।
अहिले प्रधानमन्त्री सहित 8 जनाको मन्त्रीमण्डल छ होइन, त्यसमा जेनजी पुस्ताहरूले मन पराएको रुचाएको मान्छे सबै
यस्तो छ क्या, सबैले रुचाएको मान्छे एकैजना मान्छे भन्ने हुन्छ भन्ने लाग्दैन। हाम्रो सबैजनाको हुर्काइ डिफ्रेन्ट छ, हाम्रो अपब्रिगिङ डिफ्रेन्ट छ होइन, हाम्रो सोचाइ डिफ्रेन्ट छ, हामी डिफ्रेन्ट डिफ्रेन्ट तरिकामा हामी हुर्केको व्यक्तित्वहरू हौँ होइन। त्यो हिसाबमा हाम्रो चोइसेसहरू डिफ्रेन्ट हुनसक्छ। कतिजनालाई बालेन मन पर्ला, कतिजनालाई हर्क साम्पाङ मन पर्ला, कतिजनालाई को मन पर्ला, सबैजनाको एउटै चोइस हुन्छ भन्ने चाहिँ छैन। किन तपाईँलाई आइसक्रिम मन पर्ला, मलाई नमन पर्ला होइन। सो यस्तो चोइसेसहरूले गर्दा चाहिँ कतिजना सेटिस्फाइड हुनुहुन्छ, कतिजना सेटिस्फाइड हुनुहुन्न। तर अन्तिममा भनेको तपाईँको त काम हो नि त, काम गरेर देखाउनु पऱ्यो नि त होइन। अनि अहिलेको मन्त्रीमण्डलमा मेरो विचारमा काम गर्ने मान्छेहरू गएको छ जस्तो लाग्छ मलाई चाहिँ।
अहिलेको मन्त्रीमण्डलमा काम गर्ने मान्छे जनताले मन पराएको मान्छे गएको छ भने तपाईँको भनाइ होइन, राम्रो र योग्य र सक्षम मान्छे छन्।
हजुर,
कुलमान घिसिङले काम गर्न सक्नुहुन्छ, एक्सन गर्न सक्नुहुन्छ, भ्रष्टाचारलाई कारवाही गर्न सक्नुहुन्छ?
सक्षम। भ्रष्टाचारलाई कारवाही गर्ने काम चाहिँ ऊर्जा मन्त्रीको होइन, होइन, भ्रष्टाचारलाई कारवाही गर्ने काम चाहिँ गृहमन्त्रीको। गृहमन्त्रीज्यूलाई अलिकति बेसी प्रेसर छ जस्तो लागिरहेछ, तर खासमा चाहिँ पर्फर्मेन्स चाहिँ गृहमन्त्रीज्यूले गर्नुपर्ने हो। ऊर्जा मन्त्रीले चाहिँ खासमा जुन चाहिँ ऊर्जामा देखाउनु भएको कन्ट्रिब्युसन छ पहिलादेखि नै, त्यो कन्ट्रिब्युसनलाई हामीले नजरअन्दाज गर्नु मिल्दैन। उहाँले त्यही अनुसारमा के भन्छ तपाईँको कामहरू त्यही अनुसारमा गर्नुभएको छ। अहिले यातायात पनि उहाँले हेर्नुभएको छ, फेरि हजुरले देख्नुभयो भोटेकोशीतिर जानुभयो उहाँ, होइन। सो यस्तो काम गर्ने मान्छे चाहियो क्या हामीलाई, भाषण गर्ने मान्छे चाहिएको होइन क्या देशमा। भाषण गर्ने नेताहरू धेरै भइसक्यो, बिगबिगी छ होइन, भाषण गर्ने रोड रोडमा छ, काम गर्ने मान्छे कोही पनि देखेनौँ क्या हामीले। त्यही भएर अहिले काम गर्ने मान्छेहरू गएको छन्।
जस्तो गृहमन्त्री ओमप्रकाश अर्यालले भ्रष्टाचारलाई कारवाही गर्न सक्नुहुन्छ त? तपाईँहरू भनिरहनु भएको छ छिटोभन्दा छिटो भ्रष्टाचारलाई कारवाही गर्नु पर्यो, तपाईँहरूको मास्टर प्लान छ, मार्गचित्र छ होइन, तपाईँले दबाब पनि दिइरहनु भएको छ।
अनेस्टली हजुर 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 अहिले हजुर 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 हामीले दिइरहेछौँ उहाँलाई दबाब, उहाँले ट्राई पनि गर्नु भइरहेछ। अनि we respect his work, होइन, उहाँले जसरी काम गर्नु भइरहेछ त्यसमा हामी रेस्पेक्ट पनि गर्छौँ। तर भनिराख्दाखेरि अहिले हाम्रो जनताको सरकार भएको हुनाले जनतालाई चाहिँ एउटा के आशा छ जस्तो लाग्छ भन्दाखेरि चाँडोभन्दा चाँडो चाहिँ कारवाही होस्, हाम्रो भाइ बहिनीलाई गोली हान्ने मान्छेहरू कोही पनि नछुटोस्, होइन, चाहे त्यो प्रधानमन्त्री केपी शर्मा ओली नै होस्, चाहे शीर्ष नेताहरू जोसुकै होस्, होइन, कसैलाई नछोडुन् भन्ने हाम्रो जनताको चाहना छ, होइन। त्यही भएर उहाँले ट्राई चाहिँ गर्नु भइरहेछ अनि सायद अब उहाँ सफल पनि हुन्छ होला, सायद हामी जनताले पनि उहाँलाई साथ दिनुपर्छ होला यसको लागि चाहिँ। कसैले पोलिटिकल प्रेसर दियो भने, होइन, हामी आन्दोलन गर्छौँ भने गोली हानेर मान्छे मारेर अनि आफै आन्दोलनमा उत्रिन्छु भन्ने चाहिँ एउटा लाजै मर्दो कुरा हो जस्तो लाग्छ मलाई, बच्चाहरूलाई मारेर चाहिँ। अनि त्यही भएर हामी चाहिँ डेफिनेटली गृहमन्त्रीज्यूलाई नै हामीले साथ त दिइ नै रहेछौँ,
त्यसो जेनजी पुस्ताको गृहमन्त्रीलाई सहयोग र समर्थन छ।
समर्थन गरिरहेछौँ तबसम्म छ जबसम्म उहाँले काम गर्न सक्नुहुन्छ।